एउटा प्राकृतिक प्रकोपले हामीलाई यस्तो अवस्था सिर्जना गरेको छ र हाम्रो मन्त्रालयसँग सम्बन्धित अहिले प्रारम्भिक अनुमान अनुसार 25 अरब 25 करोडको बराबरको क्षति भएको छ। पुलहरू नष्ट भएका छन्, बाटाहरू नष्ट भएका छन्, झोलुङ्गे पुलहरू नष्ट भएका छन् र बेली ब्रिजहरू बगाएको छ। यस्तो अवस्था छ। र अरू अरू मन्त्रालयसँग सम्बन्धित पनि धेरै ठुलो नोक्सानी भएको छ अथवा देशको भौतिक पूर्वाधारको क्षेत्रमा ठुलो नोक्सानी भएको छ। र म यही कार्यक्रम मार्फत ती ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र घाइतेको उपचारको लागि सरकारले जिम्मा लिएको छ। घाइतेको उपचार पूर्ण रूपले निःशुल्क उपचार गर्ने घोषणा पनि गरेको छ र बेपत्ताहरूको खोजी पनि भइरहेको छ। अनुगमनको सन्दर्भमा अलि फितलो अनुगमन छ, म यो स्वीकार गर्न चाहन्छु। यसलाई अनुगमनमा ध्यान दिनुपर्छ। र जहाँसम्म सहुलियतको कुरा छ, यसमा चाहिँ हाम्रो यातायात व्यवसायी महासङ्घको अध्यक्षज्यूले उठाएको कुरासँग म अलि सहमतै छु, किनभने उहाँहरूले पनि सेवा नै दिनुभएको छ। उहाँहरूले पैसा कमाउने कुरा त छँदैछ, उहाँहरू व्यवसायी हो, तर त्यसलाई सेवा पनि मान्नुपर्छ, किनभने उहाँहरूले ठुलो रोजगारी दिनुभएको छ। र उहाँहरूले यदि यातायात सञ्चालन नगर्ने हो भने त हामी कहीँ पनि जानै सक्ने स्थिति छैन। अनि उहाँहरूको राम्रो कुरा के छ भने उहाँहरूको पनि 2-3 वर्षदेखि भाडा समायोजन भएको छैन। महँगी त धेरै बढ्यो, उहाँहरूको पनि भाडा समायोजन भएको छैन। हामी र उहाँहरूको बिचमा कुरा भयो। कुरा हुँदाखेरि उहाँहरूलाई हामीले भन्यौँ, यो दसैँ तिहारकै बिचमा तपाईँहरूले भाडा वृद्धि नगरिदिनुहोस् भन्यो। उहाँहरूले मान्नुभयो, तर उहाँहरूको पनि समस्या त छ, त्यसलाई पनि हेरिदिनु त पर्यो। र अर्को कुरो के उठेको छ भने यो चाडबाडको बेलामा अब हवाई भाडा चाहिँ धेरै अत्यधिक वृद्धि हुने कुरा उठेको छ। त्यस कुरालाई चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने मलाई लाग्छ। यही दसैँको बेलामा 5,000 6,000सम्म भाडा भएको ठाउँहरूमा 17,000 18,000सम्म भाडा वृद्धि भएको कुरो देखिएको छ। त्यसले गर्दा हामीले नागरिक उड्डयन अथवा त्यो उड्डयनसँग सम्बन्धित व्यवसायहरूले पनि हामीले अनुरोध गरेका छौँ। हाम्रो प्रधानमन्त्रीले नै, सम्माननीय प्रधानमन्त्रीले नै अनुरोध गर्नुभएको छ, यो बेलामा तपाईँहरूले यसरी भाडा नबढाउनुहोस् भनेर। अब यो अनुरोध गरौँ, सरकारले पनि भनेका छन् भन्न त, सरकारले के गर्ने त? उहाँहरू त व्यवसायी हो, उहाँहरूलाई हामीले निर्देशन दिएर दिने भन्ने कुरा होइन। उहाँहरूसँग बसेर यो यो विषयमा यसरी गरौँ भनेर त सक्छ, तर पनि भाडा सन्दर्भमा बसेर जुन सहमति समझदारी गर्न सक्छ, उहाँहरूसँग बसेर यसरी गर्नुहोस् भनेर भन्न सक्छ। त्यसै अनुसार गर्नु भएन नियमन पनि गर्न सक्छ सरकारले, तर पनि गर्ने त फेरि अनुरोध नै हो। सडक यसलाई हामीले पहिलो प्राथमिकतामा राखेका छौँ। यो चाहिँ पूर्व र पश्चिम जोड्ने सडक रहेछ, किनभने ठुल्ठुला यातायातका साधनहरू यही बाटो भएर पूर्वतिर पनि जान्छन् र पश्चिम तर्फ पनि जान्छन्। यो बाटो खुलाउने चाहिँ हाम्रो पहिलो कर्तव्य हो भनेर अहिले पनि भनेका छौँ र हिजो पनि हामीले यो बाटोलाई रिपेयर गर्ने, त्यहाँ भएका खाल्डाखुल्डीहरू पुर्ने र सहज ढङ्गले यातायात सञ्चालन हुने गरी बनाउने भनेर भनेका थियौँ र त्यो काम सुरु पनि भइसकेको थियो। तर अब 11 गतेको अविरल वर्षाको कारणले गर्दाखेरि ती सबै कुराहरूलाई हामीलाई समस्या बनाइदियो। त्यति हुँदाहुँदै पनि हामीले अहिले त्यो बाटो भगीरथ प्रयत्न गरेर त्यो बाटो हामीले खुलाएका।